शङ्कर भगवान खुसी भएर बनाइदियो कि। तब हाम्रो यो अम्बटे मुनिको ब्रिज, यो तल भीमा गुरुङ हिँड्ने बाटो, जामुनेको ब्रिज, कालेबुङमा कुनाकाप्ची बाटो ब्रिज, सायद ब्रह्म भगवान विष्णु भगवान खुसी भएर बनाइदियो होला। जीएनएलएफले भ्रष्टाचार मात्रै गरिरहेको। कहीँ भ्रष्टाचार गर्दा त भाइ 121 करोड उमारेको थियो सुभाष घिसिङले। त्यो पैसाको हिसाब देऊ न, अन्त म भ्रष्टाचारको कुरा गर्छु। विमल गुरुङ भएको त भ्रष्टाचारै हो। 4700 करोडको हिसाब माग्दा दिनु नसकेर गएको। तर म विमल गुरुङलाई दोषाउँदिनँ। आज विमल गुरुङलाई भ्रष्टाचार बनाउने त यो आफ्नो ग्रुपमै त हो। जीएनएलएफ यहाँ जो पनि छ, जति पनि छ, आफ्नो गोजीको पैसा लाएर आफ्नो समय दिएर निकालेको यो हरियो झन्डा हो। आज कालेबुङ त्यसरी बाँचेको छ, कसैले पैसा दिएको छैन, कसैको पेवा कसैलाई नमस्कार गरेको छैन, कसै व्यापारीलाई सताएको छैन। जीएनएलएफले अहिलेसम्म आफ्नो गोजीको पैसाले खट्दैछ। किन? किनभने थाहा छ जाति र माटो बचाउने एकमात्र पार्टी हो, त्यो हो जीएनएलएफ। पहिला गोर्खा राष्ट्रिय मुक्ति मोर्चा चाहिँ सडकमा उत्रेको हुनुपर्छ। अब एभ्री विक होइन, जीएनएलएफ त फेरि सिक्स माग्दा माग्दा कहाँ डिजेसीमा झरेको। यो कुरा सुन्नु है। अब यो कुरा पैसा हुन्छै हुन्छ, विरोधीले झन् फुक्छै फुक्छ कि डिजेसी फर्काइदेऊ पुगेछ जीएनएलएफ त सिक्स सिड्युल छोडेर भन्दा। अब किन चाहिँ डिजेसी चाहियो त फर्काइदिए भन्दा चाहिँ कारण चाहिँ एउटै मात्रै हो। जब सिक्स सिड्युलको विषय लिएर जब सिक्स सिड्युल पास हुँदाखेरि 244/2, 175/2 को जुन चाहिँ एउटा संविधान छैटौँ अनुसूचीको ट्राइपार्टाइट मिटिङमा हस्ताक्षर भएको छ, केन्द्र सरकारको, बङ्गाल सरकारको र हाम्रो आपा सुभाष घिसिङको हस्ताक्षर भएको छ ट्राइपार्टाइट मिटिङमा। त्यो ट्राइपार्टाइट मिटिङको एग्रिमेन्टमा के लेखेको छ भने जबसम्म पहाडमा, जबसम्म दार्जिलिङ गोर्खा हिल काउन्सिलमा, जबसम्म भारतको संविधान 243M मा जबसम्म यो दार्जिलिङ गोर्खा हिल काउन्सिललाई इम्प्लिमेन्ट गर्दैन तबसम्म यो डिजेसी एरियामा कुनै पनि इलेक्सन हुँदैन भनेर एग्रिमेन्ट गरेको छ। त्यही कारण डिजेसी फर्काइदिए भनेको कारण यो हो। र त हाम्रो आफूले 15 साल बित्नु बित्तिकै हाम्रो काउन्सिलरहरूको हालत के भयो? काउन्सिल छोड्दै छोड्दैन, काउन्सिलरहरू चरा जस्तो उड्नु थालेको थियो। सुभाष घिसिङले पत्तै दिएन, ऊ एक्लै केयरटेकर बसेको चाहिँ यहाँ इलेक्सन चाहिँ हुँदैन, पहिला सिक्स सिड्युल लागू गर भनेको। त्यसैले गर्दा डिजेसी फर्काइदिए।